बालश्रम कुनै पनि रोजगारयुक्त कार्य जसले बालबालिकाको बाल्यकालमा दखल दिन सक्छ, स्कुल जानबाट रोक्छ वा मानसिक, सामाजिक र शारीरिक रूपमा असर गर्नेलाई नै बालश्रम भनिन्छ। संसार भरि नै बालश्रम कानून विपरित मानिएको छ। बालश्रम भनेको त्यो श्रम हो जसले बालबालिकाको शिक्षा पाउने अधिकारबाट बन्चित गर्दछ। बालश्रम बालबालिकाले गर्ने शारीरिक श्रम हो। बालश्रमिकको रूपमा काम गर्ने बालबालिका समग्र रूपमा अशिक्षित, पिछडिएको वर्ग, दुर्गम क्षेत्र तथा गरिब परिवारका हुन्छन्। बालश्रमले बालबालिकालाई उनीहरूको भविष्य राम्रो बनाउन अपरिहार्य शिक्षाबाट बन्चित गराउँछ। उनीहरूको खेल्ने, रमाउने, कुद्ने, उफ्रिने र फुल्ने सपनाबाट टाढा गराउँछ। आमा बुवाको न्यानो काख अनि प्रेम र स्नेहबाट टाढा बनाउँछ। नेपालले श्रम ऐन 2048 र बाल ऐन 2049 लागू गरेको छ। बाल ऐनले 14 वर्ष मुनिका बालबालिकालाई काममा लगाउनु गैरकानुनी घोषणा गरेको छ। तथापि श्रमको कुनै पनि क्षेत्र बालश्रम र शोषणबाट मुक्त हुन सकेको छैन। बालबालिकालाई काममा लगाउनुको मूल कारण नै श्रम सम्बन्धी ऐन कानुनको अपर्याप्तता र अप्रभावकारिता कार्यान्वयन हो। शारीरिक वा मानसिक कार्यलाई श्रमको रूपमा परिभाषित गरिन्छ। बालश्रम बालबालिकाले गर्ने शारीरिक श्रमसँग सम्बन्धित छ। बालश्रमिकको रूपमा काम गर्ने बालबालिका समग्रमा अशिक्षित, असजग, गरिब परिवारका पाइन्छन्। बालश्रमले बालबालिकालाई उनीहरूको भविष्य राम्रो बनाउन अपरिहार्य शिक्षाबाट बन्चित गराउँछ। किनकि बालश्रमको कारणले बालबालिकाले शिक्षाबाट हासिल गर्नुपर्ने ज्ञान, तालिम र सिप गुमाउँदछ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन अनुसार गरिबी बालश्रमको सबैभन्दा प्रमुख कारक तत्त्व हो। गरिबीले गर्दा आफ्ना बालबालिकालाई अभिभावकले विद्यालय पठाउन सकिरहेका हुँदैन। थोरै भए पनि आर्थिक आम्दानी हुन्छ भन्ने आशयले अभिभावक आफ्ना बालबालिकालाई विद्यार्थी होइन श्रमिक बनाउन बाध्य छन्, जसले गर्दा बालबालिकाको भविष्य बर्बाद भइरहेको छ। उनीहरूको निजी जीवन कुण्ठित र भविष्य अन्धकारमय भइरहेको छ। जीवनभर शिक्षाको अभावमा बाल श्रमिकबाट केवल एउटा वयस्क श्रमिक मात्र बन्न बाध्य छन्। विश्वभर नै बालबालिका विभिन्न किसिमका जोखिममा बाँचेका छन् भन्ने लाखौं बालबालिका अहिले पनि विभिन्न किसिमका हिंसा, दुर्व्यवहार, शोषण, भेदभाव तथा बालश्रमको शिकार भइरहेका छन्। बाल ऐन 2048 चाइल्ड एक्ट 1922 ले 16 वर्ष मुनिका व्यक्तिलाई बालबालिका भनी परिभाषित गरेको छ। उनीहरूलाई श्रमिकको रूपमा काम गर्न कडा प्रतिबन्ध लगाइएको छ। यद्यपि 14 देखि 16 वर्षका बालबालिकाले प्रतिदिन निश्चित 6 घण्टा मात्र काम गर्न पाउँदछन्। उनीहरूले लगातार 3 घण्टा काम गरेपछि आधा घण्टा आराम गर्न पाउनु पर्दछ। नेपालको केन्द्रीय तथ्याङ्क विभागको सन् 2008 को नेपालको श्रमिक सर्वेक्षण अनुसार सो वर्ष नेपालको 5 देखि 17 वर्ष उमेर समूहका कुल 77.7 लाख बालबालिकामध्ये 16 लाख बालश्रमिक रहेको 62,000 बालश्रमिक जोखिमयुक्त क्षेत्रमा श्रम गरिरहेका छन्। गरिबी र देशको अल्पविकास नै यसका कारक तत्त्व रहेका छन्। ग्रामीण र सहरी दुवै भेगमा बालबालिकाको सङ्ख्या वृद्धि हुँदै गएको छ। सहरी क्षेत्रमा बालबालिकाहरू मूलतः विभिन्न उद्योग, होटल तथा रेस्टुरेन्ट, रद्दी फोहोर वस्तु सङ्कलन र घरायसी कामहरूमा लागेको पाइन्छन्। वास्तवमा बालबालिकाहरू प्रिन्टिङ प्रेस, सडक व्यापार, भरिया, रिक्सा चलाउने आदि सबै क्षेत्रमा धेरथोर।
रूपमा श्रम गरिरहेका छन्। चेतनाको कमी भएका र शिक्षा नपाएका अभिभावकले आफ्ना बालबालिकालाई शिक्षाको आवश्यकता नदेख्नु, शिक्षा भविष्यको लागि लगानी हो भनी नबुझ्नु र शिक्षाप्रति आकर्षित नहुनु, बालबालिकाले विद्यालयमा अध्ययन पुरा गरेपछि रोजगार पाउने प्रत्याभूतिप्रति आश्वस्त नहुनु, बरु बालबालिकालाई काममा लगाई आर्थिक आयमा टेवा लिन उचित ठान्नाले बालश्रमको समस्या रहिरहेको छ। यसो हुनुमा विकासोन्मुख देशको विद्यमान शैक्षिक प्रणाली समुदायको आवश्यकतासँग सान्दर्भिक हुन नसक्नु हो। नेपालमा औद्योगिक सेवा र विकासका पूर्वाधारको भर्खर सुरुवात भएको आर्थिक अवस्थामा जनसङ्ख्याको उच्च वृद्धिदरले देशको आर्थिक आधारलाई कमजोर बनाएको सन्दर्भमा गरिब र पिछडिएका परिवार वास्तवमा नै भयानक रेखामा छन्, जसले उनीहरूलाई घर छोडी कामको जोखिममा सहर जान विवश बनाउँछ। बिचौलियाहरूले गाउँबाट बालश्रमिकहरूलाई काठमाडौँ लगायत सहरहरूमा जीवन सजिलो र सुखी हुने भ्रम र झुटो लालसा देखाई ल्याउँछन् त कहिले अभिभावकले लिएको ऋण ब्याजसहित चुक्ता गर्न नसकेपछि तिनका एक छोरा वा छोरीलाई तालिम दिने वा काममा लगाइदिने जस्तो लेनदेनको मौका छोप्छन् अनि बालश्रमिकको ज्यालालाई ऋणको ब्याजको रूपमा लिन्छन्। बालश्रम समाधानका उपायहरू। गरिबी निवारण, शिक्षा र साक्षरताका कार्यक्रमहरूलाई सफलतापूर्वक र प्रभावकारी रूपमा परिचालन र कार्यान्वयन गर्नुपर्दछ। देशको ग्रामीण भेगको सङ्कटमय बेरोजगार समस्या हटाउनु पर्दछ। बालबालिकाको शिक्षाको महत्त्वप्रति असजग अभिभावकहरूलाई यसको महत्त्व बुझाउनु पर्दछ। बालबालिकाप्रति बेवास्ता गर्ने, गलत र दुर्व्यवहार गर्ने खासगरी सौतेनी बुवाआमाहरू निरुत्साहित गरी उनीहरूलाई बालबालिकाको उचित हेरचाह र अभिभावकले पुरा गर्नुपर्ने दायित्व र भूमिका निर्वाह बोध गराउनु पर्दछ। सञ्चार माध्यमहरूमा विशेष बालबालिका अभिमुखी र व्यवहारिक कार्यक्रमहरूद्वारा उनीहरूको हितलाई बढावा दिने कदमहरू चाल्नु पर्दछ। वर्तमान समयमा बालबालिकाको लागि शिक्षा अभिभावकको औसत आयको पहुँच बाहिर पुगेकोले व्यापारमुखी हुँदै गएका निजी शैक्षिक संस्थाहरूलाई सेवामुखी हुन जोड दिनुपर्दछ। बाल शोषण विरुद्ध जनचेतना जगाउने कार्यहरू गरिनु पर्दछ। गैरसरकारी संस्था र स्थानीय समुदायले बालबालिकाको संरक्षणको लागि बालश्रमको विरुद्धमा, बाल अधिकारको पक्षमा आम चेतना जगाउन दबाब समूहको रूपमा भूमिका खेल्नु पर्दछ। बालश्रमको विरुद्धमा र बाल अधिकारको पक्षमा ऐन कानुनको सफल र प्रभावकारी कार्यान्वयन र सकारात्मक सामाजिक प्रयास तथा भूमिकाको निर्वाह हुनुपर्दछ। बालश्रमको अस्तित्व देशको अल्पविकासको प्रतिबिम्ब हो। देश विकासमा समाजको जीवन्त भूमिका रहन्छ। समाजको धेरै महत्त्व र अत्यावश्यक भूमिका रहन्छ। बालबालिका भनेको समाजको एक महत्त्वपूर्ण आधारभूत भाग हो, तर हाम्रो समाजमा यो भागको यति बेवास्ता गरिन्छ कि जसले गर्दा हामी कहाँ बालश्रमको ज्यादै गम्भीर समस्या छ। हुन त सरकारी एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरू एनजिओ एन्ड आइएनजिओ देशमा बालबालिकाको कल्याणका लागि काम गरिरहेका तथा विभिन्न योजनाहरू कार्यान्वयन गरिरहेका छन्, तर ती उनीहरूको अवस्था सुधार गर्न सफल हुन सकेका छैनन्। त्यस्तै हिजो आज बालश्रमका विरुद्धमा थुप्रै अभियानहरू ल्याएका, नियम कानुनहरू बनाएका छन्, तर तिनले अझै सही ढङ्गले काम गरिरहेका छैनन्।
यसकारण यहाँ बालबालिकाको कल्याणको लागि सबै औजारहरूको सबल ढंगले लागू गर्नु आवश्यक छ। सामाजिक र कानुनी प्रयासहरू गरिनु पर्दछ। सबै नागरिक र पक्षहरू चेतनशील हुनु पर्दछ र सबैले बाल विकास र कल्याणको लागि आफ्नो जिम्मेवारी पूरा गर्न, यथार्थबोध गर्न र सफलतापूर्वक भूमिका खेल्नु पर्दछ।